Good morning guys, hope you guys are all doing well है, and I'm also good. So म चाहिँ खरसाङ आएको थिएँ नि त मेरो जोजोलाई भेट्न है, अनि ऊ पनि सिलगढीबाट आएको थियो, उहाँ पनि मेरो जोजो है। उसको नाम चाहिँ आशिष, अन्त जोजोको नाम चाहिँ भनिदिनु न तपाईँ।
मेरो नाम चाहिँ असीम।
सो यहाँ खरसाङमा चाहिँ हाम्रो जोजोको दोकान छ होइन, सो यहाँनिर आउन सक्नुहुन्छ। नाम चाहिँ गर्ल्स एन्ड गाइज होइन, गर्ल्स एन्ड गाइज। यो कुन चाहिँ रोडमा पर्छ? पिबी रोडमा पर्छ होइन। यहाँ चाहिँ पशुपतिको कलेक्सनहरू छ है, सो राम्रो राम्रो हुन्छ। अन्त यहाँनिर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ है। अन्त के भनिदिनु न अन्त तपाईँले के छ?
सबैजना एकपल्ट भिजिट गर्नु होला हाम्रो दोकानमा, तपाईँले राम्रो राम्रो कलेक्सन पाउनुहुन्छ, सबै नयाँ कलेक्सन पाउनुहुन्छ यहाँ।
सो यो चाहिँ खरसाङबाट ओह्रालो झर्ने है, अन्त यहाँनिर छ दोकान चाहिँ राइट साइडमा हेर्न सक्नुहुन्छ। नाम चाहिँ Girls and Guys Collection Wholesale and Retail. So जोजोहरूसँग हामी चाहिँ 2 दिन स्पेन्ड गऱ्यो है, मजा आयो है,
एकदम मजा आयो, एकदम मजा आयो, इन्जोय भयो।
अब चाहिँ दसैँमा भेट्ने है, अब चाहिँ आफ्नो आफ्नो ड्युटीतिर लाग्ने नि त, ऊ सिलगढीतिर, हाम्रो जोजो यहीँनिर, अनि म चाहिँ घरतर्फ जाने होइन, घुम भएर जान्छु। सो म भिडियो बनाउँदै जान्छु, त्यहाँबाट बाइकमै भेटौँ है त। So good morning again guys, म चाहिँ अब घर लाग्दिएको होइन। सो म चाहिँ खरसाङमा छु। ट्राफिक चाहिँ यहाँ चाहिँ जहिले क्या ट्राफिक चाहिँ डरलाग्दो हुन्छ, हेर्न सक्नुहुन्छ है ट्राफिक थियो। सो यहाँनिर चाहिँ हिजो मैले मेरो बाइक पूजा गरेको होइन, यहाँ चाहिँ विश्वकर्मा पूजा हुँदै थियो नि त, यहाँनिर बाइक राखेर मजाले पूजासुजा गरेको होइन। एन्ड आज चाहिँ दिन पनि दामी भइदिइरहेछ होइन। यता यता हजुर, हुन्छ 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 हुन्छ, thank you. So आज चाहिँ दिन पनि दामी भइदिइरहेछ है, हेर्न सक्नुहुन्छ घाम लागिरहेको छ। आज चाहिँ घर गएको भ्लग भयो है। 2 दिन होल्ड गरेँ नि त, खास चाहिँ एक दिन मात्रै आएको थिएँ होइन जोजोलाई भेट्नु। फेरि भोलिपल्ट चाहिँ पानी पऱ्यो नि त, अनि पानी पनि पऱ्यो, फेरि अर्को दादा पनि सिलगढी हिजै जानेवाला थियो, ऊ पनि जाँदिनँ भन्यो नि त। सो त्यही भएर अन्त जुन चाहिँ त्यो मेरो सनराइजको भ्लग थियो नि, त्यसमा चाहिँ खासमा चाहिँ दामी भएको थियो भिडियो चाहिँ। बिहान 5 बजीदेखिकै हामीले बनाएको थियो। माइकको त्यो उयो अन गर्नै बिर्सेछ नि, त्यो स्पिकर अन गर्नै बिर्सेछ नि त। सो त्यही भएर मेरो अडियो क्लिप चाहिँ हरायो है, त्यही भएर त्यसको चाहिँ मैले बोलेको चाहिँ मेरो अडियो नै हराएछ होइन, त्यही भएर राम्रो भएन। सो सानो 6 मिनटको मात्रै बनाइदिएको मैले हिजोको भिडियो। अन्त आज चाहिँ मैले पुरा चेक गरेर चाहिँ गएको छु नि त, फेरि त्यस्तै भयो भने नराम्रो हुन्छ नि त, त्यत्रो दुःख गरेर बनाएको है, बिहान 5 बजीदेखिको लिएर बनाएको, हामीले पुरा मन्दिर सन्दिर घुमेको, अनि त्यहाँबाट माथि भ्यू पोइन्टबाट बनाएकोहरू सबै दामी भएको थियो नि त, सबै गइदिएछ अब। कस्तो भएको भने दिमाग खराब भयो एकछिन त होइन, तर पनि फेरि अब त्यत्रो उयो त थियो, भिडियो त थियो, अन्त फेरि काम त लाउनु पऱ्यो भनेर सो त्यही अलिकति गीत सित लाएर सिनेमेटिक बनाएर चाहिँ बनाइदिएको। सो केही छैन, दामी भएको थियो सनराइजको टाइममा त झन् अब यस्तो क्राउड थियो त्यहाँनिर, हल्ला होइन, अब खुसी भएको टुरिस्टहरू, प्लस म पनि अब त्यहाँ एक्साइटेड भएर बोलेको थिएँ नि, अब त्यो पनि मिसिङ भयो होइन। सो केही छैन, आजको बनाइदिउँ होइन। यताबाट पनि जान सक्नुहुन्छ है सिलगढी, यताबाट पनि जान्छ, अन्त अघिको बाटो परबाट पनि जान्छ। तिमी जाने सिलगढी, म जाने घरतिर अरे नि त। Let's go, let's go. So Saint Alphonse School पनि काट्यौँ है। वेदर चाहिँ यस्तो भइदिन्छ नि त अब यहाँ दार्जिलिङ होइन, सोनादा अनि खरसाङको चाहिँ अब केही भरै हुँदैन क्या। अहिले घाम लाग्दिरहेको थियो, दामी भइरहेको थियो, अहिले फेरि कालो भइहाल्यो होइन एकैछिनमा क्या हुन्छ नि। मैले अस्ति पनि भनिदिएको थिएँ है, दार्जिलिङको केटीहरू र दार्जिलिङको वेदरको चाहिँ भर चाहिँ नगरे पनि हुन्छ, सही हो क्या। सो नेसनल हाइवेमा कुदाउँदैछु है, यो चाहिँ नेसनल हाइवे हो नि त।
I think होइन, तपाईँहरूले मेरो भिडियो चाहिँ इन्जोय गर्नु हुँदैछ होला होइन। सब्सक्राइब चाहिँ धेरै कम्ती छ क्या, किनभने भ्युज चाहिँ आउँछ होइन। जति पनि भ्युवर्सहरू हुनुहुन्छ नि, सो प्लिज do subscribe होइन, किनभने राम्रो कन्टेन्ट हाल्छु जस्तो लाग्छ हो। सो तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। इफ मेरो भिडियो मनपर्छ भने चाहिँ होइन, please do subscribe my channel है, अनि लाइक पनि गरिदिनु होला, किनभने अब बनाउँदैछु होइन, दुःखै गर्दैछु भनौँ न। सो तपाईँहरूले माया गर्नुभयो भने त म अझै इन्सपायर भएर बनाउँछु नि त। सो त्यही हो। अनि त्यहाँबाट फेरि मैले अस्ति पनि भनेको थिएँ है, सो कस्तो खाले चाहिँ भ्लग मनपर्छ तपाईँहरूलाई होइन, अन्त कुन चाहिँ जग्गाको अब हुन्छ नि, दार्जिलिङमै हुनसक्यो भने दार्जिलिङकै, नभए आउट अफ टाउन पनि हुनसक्छ होइन। इफ तपाईँहरूलाई कस्तो खाले मनपर्छ, सो सबैले एउटै खाले कमेन्ट गरिदिनु भयो भने होइन, I will do क्या। अन्त दार्जिलिङको अझै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरू छ होइन, जो चाहिँ दामी दामी छ नि त। सो भन्नु सक्नुहुन्छ तपाईँहरूले होइन, म त्यहाँनिर जानेछु, एक्सप्लोर गर्नेछु होइन। सो त्यही हो, माया देखाइदिनु भयो भने त म पनि अब अलिकति हुन्छ नि, म पनि गर्छु भन्ने हुन्छ क्या। सो राइट now है, म चाहिँ चटकपुर आइपुगेँ। सो फेरि दिन खोल्यो है, यत्तिको पानी चाहिँ नपर्दियोस् न, भइहाल्छ। पानी फेरि ठुलो पर्छ नि त, ठुलो पानी पऱ्यो भने त डल्लै भिज्छ नि त। रेनकोटले पनि त्यस्तो साह्रो उयो गर्दैन क्या। त्यही माथि ब्याग पनि छ हो, ब्यागलाई त भिज्नु भएन नि त। सबै क्यामेराको सेटअपहरू त्यहीँनिर छ नि त, त्यही भएर चटकपुर। त्यहाँबाट चाहिँ सिधै बतासे जान्छु है, भाइलाई बोलाइराख्छु रोडमा। अनि उसको हेलमेट छ नि त, पिलियनको मैले हेलमेट बोकेको थिइनँ नि त, त्यही भएर दादाको लागि चाहिँ त्यही भाइको हेलमेट लिएर आएको थिएँ नि त। सो उसलाई त्यो दिइराख्ने है, अनि त्यहाँबाट सिधै घरतर्फ लाग्दिने। दामी, यहाँ चाहिँ फेरि घाम लाग्दिरहेको रहेछ हो, सही भयो त। सो यताबाट चाहिँ बालासन जान्छ है, बालासन। अन्त यताबाट चाहिँ सोनादा। सो बेसी हतार गर्नु हुँदैन है, सानो छ नि त रोड। सो हेरेर मात्रै ओभरटेक गर्नुपर्छ, ओभरटेक पनि है। दामी हेभी छ त है। सो मलाई चाहिँ गाडीमा चाहिँ त्यति साह्रो चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्दैन होइन, तर पनि भोलि पर्सि गाडी चाहिँ लिइहाल्यो भने चाहिँ एकदम हुन्छ नि दामी लिने इच्छा छ। इच्छा चाहिँ छ, इच्छा पुरा हुन्छ कि हुँदैन है, let's see. त्यही त है, इच्छा त गर्नु हो, सो भइहाल्छ। यहाँ चाहिँ दामी आम्बो धुलो, थुत, धुलो फ्याँक्यो, ग्लास लगाइदिउँ होइन, साह्रै धुलो फ्याँक्यो नि त। सो राइट now म चाहिँ सोनादा बजारमा आइपुगेँ होइन। सो हेर्न सक्नुहुन्छ guys, this is the Sonada होइन। दार्जिलिङ सोनादा जाम पो भइदिइरहेको छ त। सो हल्का ओभरटेक गर्ने हेरेर झ्याक्क होइन, बिस्तारै गर्ने नि त, हतार नगर्ने होइन।
यो चाहिँ सोनादाको रेलवे स्टेसन है। पर देख्न सक्नुहुन्छ पुरानो भत्किसकेको टोय ट्रेन होइन, टोय ट्रेन। सो यहाँबाट लेफ्ट गयो भने चाहिँ मुन्डा पुग्छ है। सो मेरो दादाको घर। अनि यहाँ चाहिँ होली क्रस स्कुल है फर गर्ल्स। सो त्यही हो, सोनादा पनि सकियो। अब पर गुम्बा छ है, हाल सोयो है, त्यहाँनिर एकछिन झर्ने नि त। सो त्यहाँनिर नगएको पनि धेरै भयो क्या। सो मलाई जानु मन लागिरहेको छ सोनादाको गुम्बा होइन, म चाहिँ त्यहाँ जाने। सो राइट now म चाहिँ गुम्बा आइपुगिसकेँ होइन। सो यहाँबाट चाहिँ एन्ट्री रहेन रहेछ, उतापट्टिबाट घुमेर जानुपर्ने रहेछ होइन। सो पार्किङ पनि छ कि छैन, let's check it out है। गुम्बा देख्न सक्नुहुन्छ गाइज, दामी। सो यहाँबाट जानु चाहिँ बन्द रहेछ नि त। सो पेट्रोल पम्पमा हालिहेरौँ है, दिन्छ कि दिँदैन, let's ask है। बाइकलाई राख्नु दियो भने त राम्रो हुन्थ्यो। गुम्बा पनि मैले चाहिँ बन्द जस्तो देखेको थिएँ नि त। सो हो कि होइन है, एकपल्ट सोधिदिउँ न त। अङ्कल एकछिन 5 मिनटको लागि गुम्बा जाने कि? 5 मिनटको लागि गुम्बा जाने कि? अनि बाइक एकैछिन यहाँ राख्छु नि है। सो राख्नु दिनुभयो है, बाइक चाहिँ यहाँ राखिराखौँ अनि गुम्बा जाउँ अब। सो गुम्बा नगएको पनि धेरै भएको छ, मतलब 9-10 महिना भइसक्यो नि त, काहीँको गुम्बा गएकै छैन। सो जाने, let's go, गुम्बामा भेटौँ। Let's go let's go भन्नु त भने तर बन्द रहेछ होइन। सो जानु चाहिँ सक्छ कि सक्दैन I don't know. ओहो बन्द रहेछ नि त, यो चाहिँ रड्डी भयो नि त। सो my bad है, गुम्बा चाहिँ बन्द रहेछ अहिले, खै किन कारण हो त्यो चाहिँ थाहा भएन, ड्यु टु अब हुन्छ नि त्यो कोरोनाले गर्दा पनि हुनसक्छ होइन। सो बन्द रहेछ, यहीँबाट हेरिदिउँ, यहीँबाट दर्शन गरिदिउँ न त होइन। सो let's go guys है, केही फाइदै भएन, गुम्बा पनि बन्द रहेछ। सो अब सिधा घरतर्फ। सो अहिले चाहिँ तातो भइरहेको छ है, ड्याम भयो दिन पानी परेको छैन, तर भन्न सक्दैन है सुकिया घुममा चाहिँ कस्तो भइरहेको छ। आज चाहिँ सोनादा चाहिँ राम्रो भइरहेको रहेछ नि त, नभए त यहाँनिर जहिले तहिले चिसो क्या, पानी पर्ला जस्तो भएर पानी पर्दै गरेकै हुन्छ क्या म्याक्स चाहिँ, तर आज चाहिँ राम्रो भइरहेको छ। सो राइट now म चाहिँ जोरबङ्गलोमा आइपुगेँ है। अनि अब चाहिँ म चाहिँ बतासे जाने, भाइले कल उठाएन नि त, सो त्यही भएर म घरमै जाने अनि उसको हेलमेट चाहिँ छोडिराखिदिने, अन्त म चाहिँ घर जाने। भाइलाई फोन गरेको, उसको नेटवर्क कभरेज एरियादेखिको बाहर भन्दैछ नि त, सो त्यही भएर म घरै जाइदिन्छु, के छ र होइन। घुमबाट त 2 मिनट त लाग्छ बतासे, सो त्यहाँ जाने है, अनि गएर चाहिँ हेलमेट दिइराखिदिने। सो यहाँबाट चाहिँ उकालो चाहिँ जलपाहाड क्यान्टोनमेन्ट जान्छ है। सो रिक्रुटिङ डिपोट भनौँ न, म यहीँबाट रिक्रुट भएको, यहीँबाट म भर्ती भएको भनौँ न है। सो यहाँबाट चाहिँ माथि छ जलपाहाड, त्यहाँ माथि त चिसो हुन्छ क्या, यति बेला पनि माथि त घाम लागेको हुँदैन, अचम्मै छ क्या, त्यहाँ चिसो भइरहेको हुन्छ। सो हामी चाहिँ त्यहीँबाट भर्ती भएको, त्यही हो। अनि दार्जिलिङको बाटो चाहिँ भत्केछ, बनाउँदै रहेछ बनाउनु चाहिँ, तर धेरै नै भत्केछ क्या। आम्मा चाहिँ दार्जिलिङको मेन रोडै हेर्नु सक्नुहुन्छ है, यस्तो भत्केछ। सो गाइज म चाहिँ घुम आइपुगेँ है, यहाँबाट चाहिँ राइट लिनु पर्यो बतासेको लागि चाहिँ। यताबाट चाहिँ मिरिक सुकिया जान्छ नि त लेफ्टबाट चाहिँ। सो चाहिँ घुम स्टेसन है, वर्ल्डको क्या सबसे हाइएस्ट स्टेसन अरे नि त, 7407 रहेछ अल्टिट्युड चाहिँ। सो देख्नु सक्नुहुन्छ घुम स्टेसन है। टोय ट्रेन पनि छ होला सायद उपर, तपाईँहरूलाई देखाउँछु है। सो बाटोले गर्दाखेरि त्यस्तो भयो त अप्ठ्यारो क्या। सो पर राखिरहेको रहेछ टोय ट्रेन चाहिँ होइन। अघि एउटा जाँदै थियो, मैले रेकर्ड गर्नु पाइनँ, त्यो चाहिँ न्यू जलपाइगुडी जाँदै थियो नि त ओह्रालो। सो मैले सोनादाको त्यहाँनिर भेटेको थिएँ, त्यति बेला मैले क्यामेरा अफ गरेको थिएँ नि त। सो त्यही हो, घुम स्टेसन पनि काट्यो। अब यहाँबाट चाहिँ उयो हो बतासे चाहिँ। सो जाइदिउँ होइन। बिच बिचमा मान्छे, आज त भिड लागिरहेको जस्तो भइरहेछ त हौ, आज के भएर यस्तो। सो यहाँ चाहिँ मोनेस्ट्रीहरू चाहिँ पुरा छ नि त, यहाँनिर एउटा भयो होइन, उपर छ, अनि डालीको पनि छ एउटा, डालीको चाहिँ ठुलो छ होइन, त्यो चाहिँ एक दिन म देखाउँछु है। सो आज भ्यायो भने आजै देखाउँछु, आज भ्याएन भने चाहिँ कुनै दिन देखाइदिन्छु है। बाटोले पो यता। सो म चाहिँ आइपुग्नु आँटेँ है। सो अगाडि चाहिँ नागरीको बस गएकै रहेछ है। एन्ड एज you know, म पनि नागरीबाटै बिलोङ गर्छु है। यो चाहिँ हाम्रो नागरीको बस कुन चाहिँ हो, ग्रिनल्यान्ड रहेछ है। सो ग्रिनल्यान्ड। टाइम कति भयो? 11:24 भएछ है। सो यही हो, यहाँबाट ओह्रालो जानुपर्छ घर चाहिँ। सो गाइज, म चाहिँ भाइको हेलमेट पनि पुऱ्याएर आएँ है। अब चाहिँ सिधै घरतर्फ लाग्ने। एकछिन बतासे लुप र डाली गुम्बा जाउँ भनेर सोचेको थिएँ होइन, फेरि होइन घर गएकै बनाउनु पऱ्यो भिडियो भनेर सोचेँ, फेरि लामो पनि हुन्छ होला नि त भिडियो बनाउनु त केही थिएन कि, फेरि ओह्रालो गएको पनि बनाउनु मन लागिरहेको थियो, सुकियाको पनि बनाएको छैन नि त, सुकिया तेर्छु होइन। सो त्यही भएर सुकिया पोखरेबुङ त्यताको बनाउने। अनि यहाँ दार्जिलिङको चाहिँ, दार्जिलिङको यो बतासे लुप भयो है, अन्त त्यहाँबाट डाली गुम्बा, अनि त्यहाँबाट उता चौरस्ताहरूको चाहिँ बादमा बनाउँछु है त। टक्क जाने होइन। सो यताबाट चाहिँ सुकिया जान्छ होइन, सुकिया जानु सक्नुहुन्छ, मिरिक, पोख्रेबुङ होइन। त्यही हो, जाम पो रहेछ त टक्क। मलाई टु विलरको चाहिँ यही मनपर्छ क्या, बेस्ट पार्टै यही हो क्या मेरो टु विलरको चाहिँ, जहाँ पनि घुस्छ नि त। सो ट्राफिक भयो भने पनि मेन दार्जिलिङमा त झन् क्या, अब ट्राफिक भयो भने पर्खिरहनु पर्छ नि त जो गाडीमा हिँड्दाखेरि क्या। अब कोही बेला ढिलो हुन्छ क्या आफ्नो काममा, आधी घन्टा 1 घन्टा लेट हुन्छ क्या। अनि त्यहाँबाट अब आधी बाटोमा झरेर हिँडेर जानु पनि भएन होइन। अन्त गाडीमा चाहिँ त्यही हुन्छ क्या, जामले गर्दाखेरि प्रब्लम हुन्छ नि त। सो अब यसमा टु विलरमा हो भने चाहिँ सुत सुत क्या, जताबाट पनि सट सट निस्किहाल्छ। सो त्यही नै फाइदा लाग्छ क्या त। That's why मैले चाहिँ टु विलरै प्रिफर गरेको। भन्दाखेरिमा मेरो सोखै हो नि त, मलाई बाइक चाहिँ मनपर्छ। सो त्यो पनि एउटा रिजन हो भनौँ न है। सो मैले अलरेडी भनिसकेको थिएँ है, घुमको वेदर चाहिँ यस्तो हुन्छ भनेर। घुम टु सुकिया चाहिँ जहिले यस्तो हुन्छ क्या, चिसो। अनि यताबाट चाहिँ बिजनबारी जान्छ, यो चाहिँ घुम भन्ज्याङ हो नि त। सो यताबाट बिजनबारी जान्छ, यताबाट चाहिँ सुकिया। सो let's go है। आम्बो चिसो भयो क्या। अन्त मैले ग्लोभ्स चाहिँ किन नलाएको भन्दाखेरि चाहिँ हिजो राइडमा चाहिँ पुरा भिजेको थियो नि त। सो त्यही भएर मैले ग्लोभ्स चाहिँ लगाइनँ, किनभने चिसो छ, अझै पनि सुकेको छैन, ब्यागमै छ नि त। त्यही भएर हात चाहिँ पुरा ठिराइरहेको छ क्या। सो अहिले सुकियामा गएर हेरौँ है। आम्मामामामामा, चिसो हुन्छ नि त, विन्टर लागेको जत्तिको फिल हुन्छ सेप्टेम्बरमै। नोभेम्बर डिसेम्बरमा त यो बाटो त हिँड्नु सक्दैन साँच्ची भनेको। ग्लोभ्स टक्क लगाएर पनि होइन, त्यहाँबाट पनि भित्रबाट चिसो हुन्छ, यत्रो ग्लोभ्स लगाएर पनि त्यस्तो जाडो छ क्या। 9 किलोमिटर सुकिया है। सो 9 किलोमिटर छ। हो जाडो भयो।
आम्बो त सबसे पहिला त ज्याकेटको चेन लाउने नि त, ज्याकेटको चेन पनि लाग्थेन अघि चाहिँ गरम भएर, हुडीले नै गरम भइरहेको थियो नि त। सो अब चाहिँ लाउने। अम्बो आम्बो अलिकति तातो भयो क्या छातीमा चाहिँ, फेरि चिसो लाग्छ नि त। सो यो बाटोमा ज्यादा त्यत्तिकै कपडा नलगाई पनि कुदाउनु हुँदैन है, त्यही भएर चेस्ट गार्ड चाहिँ लगाउनै पर्छ। सो मैले पनि लगाइरहेको छु, अनि त्यही माथि फरवाले हुडी, त्यो माथि पनि ज्याकेट लगाइरहेको छु। सो यत्तिको चाहिँ ठिकै छ है। हातमा चाहिँ धेरै चिसो भइरहेको छ क्या, अब हुन्छ नि चिसो भइरहेको छ। अम्बो दामी मजा आइदिरहेको छ क्या। सोलो राइड चाहिँ मलाई धेरै मनपर्छ क्या, अरू चाहिँ अल्छी मान्छ होइन, साथी हुनैपर्छ। सो म चाहिँ तर ज्यादा जस्तो चाहिँ सोलो राइडै प्रिफर गर्छु क्या, एक्लै छ भने चाहिँ आफ्नै फिलमा हुन्छ नि त। यो भनेको होइन म अरूसँग पनि जाँदिनँ भनेको होइन, अरूसँग साथीहरूसँग पनि छुट्टै मजा आउँछ कि, तर सोलो राइड चाहिँ मलाई धेरै नै भाइब्स दिन्छ क्या। सोलो राइडले चाहिँ मजा आउँछ क्या। सो त्यही हो गाइज, दामी। पानी पर्ला पर्ला हुँदैछ, सिम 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 चाहिँ पानी चाहिँ पऱ्यो होइन। सो पानीले भेटायो भने चाहिँ बिजोक हुन्छ होइन। आम्मामामामा त्यो बिस्तारै जाने, पानी पऱ्यो गाइज होइन, ओत लाग्नुपर्छ पानी पऱ्यो भने चाहिँ, नभिजौँ मलाई ज्वरो आउँछ। ज्वरो आयो भने चाहिँ फेरि छुट्टी बर्बाद हुन्छ, छुट्टी बर्बाद भयो भने घुम्नु जानु पाउँदैन, घुम्नु जानु पाएन भने भ्लग गर्नु पाउँदैन। सो पानी चाहिँ पऱ्यो भने चाहिँ ओत लाग्ने, पानी चाहिँ परेको चाहिँ छैन त्यस्तो चाहिँ, हल्का पर्ला जस्तो हुँदैछ। सो सुकियासम्म चाहिँ पुगौँ है, सुकियामा गएर चाहिँ तातो तातो कुरो खाने। आम्मामामामा दामी दामी दामी। ओहो ओ नो, पानी पनि पर्यो, प्लिज पानी चाहिँ नपर्दिनुहोस् है। सुकियासम्म चाहिँ पुग्नु पाऊँ जसरी भए पनि, नभए त डेलीको डेली भिज्यो भने त साह्रै पार्छ नि त। सो यहाँ पनि रहेछ मोनास्ट्री, हेर्न सक्नुहुन्छ होइन, सुकिया र घुमको बिचको दामी छ। सो हाम्रो दार्जिलिङ चाहिँ धेरै नै दामी छ क्या, अझै पनि धेरै कुरा छ देखाउनु पर्ने होइन। सो बिस्तारै बिस्तारै देखाउँछु है, सो माया गरिदिँदै गर्नुहोस्, दामी दामी जग्गा घुम्नु पाउनुहुन्छ क्या घरमै बसी बसी होइन। म चाहिँ घुम्छु चिसोमा, तपाईँहरू चाहिँ घरमै बसेर इन्जोय गर्नु सक्नुहुन्छ गाइज। साह्रै ढिलो गर्नु पनि हुन्न है। सो अलरेडी 12 बजेर 6 मिनट गइसकिसकेछ। अच्छु जाडो भयो। सो हामी चाहिँ लेप्चा जगत आइपुगिसक्यौँ है। So as you can see Lepcha Jagat है, यहाँनिर चाहिँ होमस्टे पनि रहेछ उपर। सो हिजो विश्वकर्मा पूजा भएर चाहिँ यस्तो रहेछ नि त, हल्का डेकोरेट गरेको रहेछ। सो यो चाहिँ हाम्रो लेप्चा जगत होइन। उपर चाहिँ एकदम पाइन ट्रीहरू मात्रै पाइन्छ नि त, यहाँ चाहिँ धुप्पी धुप्पीमा छ क्या। सो टुरिस्टहरू जो पनि तलबाट आएको हुन्छ नि डुवर्स साइडबाट, सो यहाँनिर चाहिँ जहिले फोटो खिचिरहेको हुन्छ क्या, गाडी रोकी रोकी, किनभने दामी छ नि त भ्यू है। सो देख्न सक्नुहुन्छ है the beauty of Darjeeling होइन। दामी। Sukiya 4 kilometre way to Sukiya होइन। दामी दामी दामी। ओ my God, यो हुन्छ नि त शैली त, मजा आयो। हल्का ओभरटेक गरिदिने होइन, टर्निङमा चाहिँ गर्नु हुँदैन। सो यसरी पास दियो भने चाहिँ जाने हल्का, सो ज्यादा चाहिँ नगर्ने, हेरेर होइन, अगाडि खाली छ भने त तपाईँ गर्नु सक्नुहुन्छ नि त। सो केही छैन, बिस्तारै जाउँ। दामी।
आम्मामा, हात पनि कक्रिसक्यो, देख्न सक्नुहुन्छ गाइस, हात पनि सेतै भइसकिसक्यो कक्री। सुकियामा चाहिँ टक्क ग्लोभ्स किन्ने अनि लाउने। 3 किलोमिटर मात्रै छ सुकिया। मजा आयो, दामी। देख्न सक्नुहुन्छ, मैले अलरेडी भनिसकेको थिएँ, यहाँनिर चाहिँ टुरिस्टहरू चाहिँ टक्क फोटो खिच्नुको लागि चाहिँ होइन, यहाँनिर चाहिँ झर्छ नि त। सो दामी छ भ्यू पनि होइन, देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ धुम्मले गर्दाखेरि त्यस्तो भइदिइरहेको रहेछ नि त। So let's go guys, let's go, let's go. अगाडि देख्न सक्नुहुन्छ, सो मन्दिर अहेड टक्क। सो आजको चाहिँ मैले सोचेको पनि थिइनँ क्या बनाउँछु होला भनेर क्या, तर एक्लै भएँ, एक्लै भएपछि चाहिँ मजा आइदिन्छ नि त। सो देख्न सक्नुहुन्छ गाइस, दामी दामी। सो फाइनल्ली गाइस हामी चाहिँ सुकिया आइपुग्नु लाग्यो है। यताबाट चाहिँ यो चाहिँ मिम फाटक हो, यता चाहिँ मिम जान्छ नि त, मिम कमान के भन्छ सायद समथिङ त्यही, त्यता जान्छ। अनि सुकिया चाहिँ 1 किलोमिटर छ। अब यहाँ चाहिँ पेट्रोल पम्प छ। सो मेरो चाहिँ पेट्रोल चाहिँ आधी मात्रै भएछ होइन, सो पेट्रोल हालिदिइराखौँ। Let's go, let's go, let's go. टक्क बिस्तारै जाने पेट्रोल पम्पमा, टक्क पेट्रोल लाउने होइन। विश्वकर्मा पूजा सेलाउनु गएको कारणले गर्दा चाहिँ रमाइलो भइरहेको रहेछ, देख्न सक्नुहुन्छ होइन। सो दामी भइदिइरहेको छ, दामी दामी। सुकिया अहेड। सात समुन्दर पार मैं तेरे पीछे पीछे आ गई, मैं तेरे पीछे पीछे भन्दै रहेछ नि त होइन। जोसिरहेको क्या, मजा आइदिएको, हल्का रमाइलो त होइन। So I am enjoying my ride, solo ride है, मजा आइरहेको छ। So this is the Sukiya बजार। सो म चाहिँ ग्लोभ्स किन्ने भनेर सोचिरहेको नि त, जाडो भयो क्या, धेरै नै जाडो छ नि त। सो क्राउडमा चाहिँ, भिडमा चाहिँ बिस्तारै कुदाउने, टक्क जाने, 2-3 गियरमा मात्रै बिस्तारै। सो पानी पर्छ क्या हौ, फेरि पानी पर्ला जस्तो हुँदैछ, तर परि त हालेको छैन। पानी पर्यो भने चाहिँ रड्डीको म्याक्स हुन्छ। So where to buy gloves होइन, ग्लोभ्स किन्ने त भन्यो, तर कहाँ किन्ने? सो धेरै नै यता आइपुगिसक्यो नि त, यहाँनिर पनि हुन्छ हुन त। सो यहाँनिर हल्का हेरिदिउँ न है, गाडीलाई यहीँ राखौँ। सो यतापट्टि हेरिदिउँ। ब्रदर, ग्लोभ्स छ? मतलब स्किन टाइट हो त्यो कालोवाला। सो ग्लोभ्स पनि किन्यो है। अब चाहिँ अलिकति हातमा क्या तातो भएको जस्तो भयो। सो अल राइट गाइज, अब चाहिँ घरतर्फ लाग्दिने। अन्त यताबाट चाहिँ डाइरेक्ट मिरिक जान्छ, सो जोरपोखरी पनि जान्छ। अन्त हामी चाहिँ यता पोख्रेबुङ तल झर्ने, यताबाट चाहिँ मिरिक जान्छ नि त। सो हामी चाहिँ यता जाने। एन्ड अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो वेदर छ, तर तपाईँले पोख्रेबुङ र अहिले नागरी हेर्न सक्नुहुन्छ, यस्तो हुँदैन, म 100% स्योर भएर भनिदिन्छु होइन। त्यहाँ चाहिँ एकदम दामी भएर हुन्छ। सो यो चाहिँ मेलारेपा स्कुल है, सुकिया पोखरीको। सो गाइज हामी चाहिँ पोख्रेबुङ आइपुग्यो है। सो सुकियादेखिको पोख्रेबुङसम्म चाहिँ जङ्गलै जङ्गल छ नि त। सो त्यही भएर मैले चाहिँ केही बनाइनँ भिडियो है। सो त्यही हो। सो यस्तै हो बाटो चाहिँ, अफ रोड छ नि त, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यो खाले छ। सो अल राइट गाइज, हामी चाहिँ पोख्रेबुङ बजार आइपुग्यौँ, यता पनि छ। सो देख्न सक्नुहुन्छ पोख्रेबुङमा जाम भयो। के भयो? जाम भयो। सो एक दुईवटा मिठाई लगिदिने घरमा है यहाँबाट।
सो अब चाहिँ एकछिन यहाँ ग्यारेजमा सानो काम छ होइन बाइकको, त्यो गर्ने अनि त्यो सिधै घरतर्फ लाग्ने। हाम्रो 1 बजे छ, 12:57 भएछ। सो छिटो छिटो काम गर्ने अनि लाग्दिहाल्ने, भोक पनि लाग्यो होइन, बजारमा चाहिँ नखाएको नि त मैले, सो घरमै खाने चारा बोजू। सो त्यही हो, छ कि छैन ग्यारेजमा पनि हो, यहाँको ग्यारेजमा। सो यहाँनिर गर्ने हो हल्का काम। ओ पानी पऱ्यो त, थुट। यो टाल्दिनँ त अस्तिको जस्तै फेरि। सो अल राइट गाइज, भयो है, अब चाहिँ सिधै घरतर्फ जाने। यहाँदेखिको चाहिँ साङमा है, टक्क साङमाको धेरैवटा गाउँहरू छ नि त। सो नागरी भनेको जस्तै यहाँ पनि साङमामा पनि धेरै गाउँहरू छ। सो के के भन्छ है, I don't know. So मैले अलरेडी भनिसकेको थिएँ है, पोख्रेबुङ ओह्रालो चाहिँ होइन नागरीको चाहिँ होइन जहिले नि वेदर दामी भइरहेको हुन्छ क्या, माथि चाहिँ चिसो भइरहेको थियो अघि होइन, अहिले चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, look at the view guys होइन, दामी भइदिइरहेको छ क्या, घाम लाग्दिरहेको रहेछ। सो त्यसै भनेको होइन हो। सो तातो पनि भयो क्या हुन्छ नि, अब अहिले चाहिँ अर्कै खाले गुमुक्क वार्म हुन्छ नि त्यस्तो भइरहेको छ क्या, अघि चाहिँ चिसोमा कुदाएर होला हो, सो अहिले चाहिँ तातो भयो क्या। So look at the view guys, दामी भइरहेको छ क्या वेदर होइन। उतलको चाहिँ गुम्बा होइन, नयाँ छ नि त, भर्खर बनिएको, ज्यादा भएको छैन, गुम्बा रहेछ। सो गाइज नागरी आइपुग्यो है, अलिकति तल चाहिँ नागरी बस स्ट्यान्ड छ। सो फाइनली नागरी आइपुग्यो हाम्रो है, दामी तातो भइरहेको छ क्या नागरीमा चाहिँ। सो नाना चाहिँ हुनुहुँदो रहेछ, मिट my नाना, ठिकै नाना हुँदो रहेछ। हाई भन्दैन न नानी, क्यामेरा आउनु हाई भन्दैन नानी, छिटो न हाई भन्नु न यी क्यामेरामा। गएको ढिलो भएन त हजुर, पक्का हुन्छ नि, कट हुँदैन नि हो, गएको ढिलो भयो नि त ल नाना, bye bye. So this is the Nagari bus stand होइन, यताबाट पनि मेरो घर पुग्छ, यताबाट पनि पुग्छ। सो म चाहिँ यताबाट जाने ग्राउन्ड भएर। सो देख्न सक्नुहुन्छ गाइज नागरी फार्म टिई होइन, त्यही हो। यहाँनिर चाहिँ साह्रै अफ रोड छ क्या, देख्न सक्नुहुन्छ है, ओभरै अफ रोड छ क्या यहाँ चाहिँ। यहाँनिर चाहिँ अम्बो, यहाँनिर चाहिँ तिरिखिरी हुन्छ नि त, आम्मामामी हो नि त, पानीले बाटो बिग्रेको है। नागरी टिईको चाहिँ ग्राउन्ड आम्मा हिलोपट्टिबाट लगेछ। So this is the ground है। So as you can see है, दामी। I love Nagari. Football हुँदैछ नि त, सो हाम्रो ग्राउन्ड है। अहिले आज छ कि छैन फुटबल I don't know, छ भने चाहिँ आउनु पर्ला। हजुर मेरो चाहिँ ब्याट्री पनि वाइन गर्दैछ नि त, टुट टुट हुँदैछ होइन गोप्रोको। सो यो भ्लगलाई चाहिँ होइन यहीँनिर एन्ड गर्नु चाहन्छु। सो मन पऱ्यो भने चाहिँ होइन do like, share and subscribe to my channel है। So thank you for watching. So माया गरिदिनु होला। अनि त्यो भ्युज चाहिँ लास्टमा भनिदिन्छु है, भ्युज चाहिँ धेरै आउँदैछ। अब फर्स्ट फर्स्ट बनाएको हालेको नि त भिडियो, कति पनि भएको छैन, तर पनि भ्युज चाहिँ राम्रै आउँदैछ। सो जो जसले हेरिदिनुहुन्छ please do subscribe my channel and like, don't forget to like, share, subscribe. So next भ्लगमा भेटौँ, बाई बाई।